कविताको शीर्षक छ मेरो बा मेरी आमा। कविता यसरी सुरु हुन्छ। जब जब घर सम्झिन्छु तब सूक्ष्मदेखि अति सूक्ष्म कुराहरु मनमा खेल्न थाल्छन्। आमाको च्यातिएको चोली अनि बाको फाटेको पैताला, काम गर्दा गर्दा दाउरा जस्तै सारा भएका ती बुढा हातहरु, जिलजिल जिलजिल पानी बगिरहेका हातका ठेलाहरु, निधारदेखी छोराको भाग्य खोज्दै खोज्दै बगेका पसिनाका फोहोराहरु, चोट लागेर बेलुकाको गाँस टार्न निस्केका रातो रगतका धाराहरु। बा, तिम्रा घाउ तिम्रा ठेला जति धेरै पोल्छन् नि, त्योभन्दा ज्यादा त सम्झिँदैमा यो मेरो मन पोल्ने गर्छ। तिमीहरुले जति गर्यौ मेरो खुसी किन्नलाई गर्यौ, आफू मलाई बाटो देखाउदा देखाउदै आफू जाने गन्तव्य नै बिर्सियौ। मेरो भोक टार्दा टार्दै आफ्नो आन्द्रा टाँसिएको पत्तै पाएन। मलाई राम्रो कपडा लगाइदिने सुरमा आफू नाङ्गिएको समेत थाहा पाएन। मलाई नबिजाओस् भनेर जुत्ता किनिदिने हुँदा आफ्नै पैताला फाटेको समेत पत्तो पाएन। मेरो बा मेरो आमा, तिमीहरु साँच्चै महान छौ। म त के नै पो गर्न सक्छु र। बस वचन दिन्छु, तिमीहरुले देखाएको बाटो कहिले भुल्ने छैन। तिम्रा शरीरका घाउहरु हर बखत जाती बनाउने कोसिस गरिरहनेछु। आमाको शरीरमा न्यानो चौबन्दी चोली अनि बाको फाटेको पैताला सिलाउने सियो धागो किन्नेछु। तिमीहरु जति धेरै त्याग त गर्न सक्दिनँ म, किन्तु म एक छोरा हुँ। तिमीहरु मेरो ईश्वर, मेरो भगवान, मेरो बा, मेरो आमा, तिमीहरु साँच्चै महान छौ। हस्, धन्यवाद सबैलाई। बुबाको मुख हेर्ने दिनको शुभकामना छ। Happy Father's Day, Dad.
Thanks for watching.